ध्वस्त भएका छन्। प्रहरी चौकी यहाँ थियो साथीहरू। जति अन्तरिम सरकार अर्थात् प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई सदा जस्तै सवारी साधनहरू उड्न थालेको रहेछ, हामी देख्न सक्छौँ। ट्राफिक प्रहरी एकजना रहेछ, माथि एकजना हामी देख्न सक्छौँ। देशमा जुन घटेको घटनाले गर्दाखेरि हामी सबै जनताहरूको लागि अलिकति अस्वस्थ नै भएको हो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आजको शुभ बिहानी, न्यू डे न्यू भिडियो मैले सुरु गरिरहेको छु र धेरै समयको विश्रामपछि म बाहिर आज निस्किरहेको छु रुमबाट। हामी लगभग करिबन 4-5 दिन जस्तै विश्राम गरियो। देशको परिस्थिति जुन विषम परिस्थितिमा रुमबाट बाहिर गर्ने जुन अवस्थाहरू अलिक गाह्रो थियो, त्यसले गर्दाखेरि रुमतिर बसिरहँदाखेरि बोरिङ पनि हुँदो रहेछ। धेरै समय रुममा बिताइयो र अहिले आज चाहिँ बिहान कस्तो छ भनेर रुमबाट बाहिर चहलपहल पनि बढिरहेको रहेछ। रुमबाट बाहिर थोरै निस्केर ती दृश्यहरू अवलोकन गरौँ भन्ने जुन मनसायले बाहिर निस्किरहेको छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, भिडियोहरू पनि ल्याउन पाइरहेको छैन, किन भन्दाखेरि देशमा जुन घटेको घटनाले गर्दाखेरि हामी सबै जनताहरूको लागि अलिकति अस्वस्थ नै भएको हो र यति बेला देशमा नयाँ नेत्री पाइसकेको छ। त्यसो हुँदा जुन अन्तरिम सरकार आइसकेपछि उहाँले जनता र देशको लागि अवश्य पनि काम गर्नुहुनेछ र हामीले तपाईँको लागि मैले भिडियो बनाउन खोजिरहँदाखेरि मैले त्यति यो समयसम्म जति कोसिस गरे पनि भिडियोहरू ल्याउन सकिनँ र आजदेखि निरन्तर भ्लग आउनेछ, एभ्रिडे भ्लग आउनेछ, डेली भ्लग आउनेछ। त्यसो हुँदाखेरि तपाईँ कहाँदेखि हुनुहुन्छ जोडिएर साथ सपोर्ट दिनुहोला। आज त्यति महत्त्वपूर्ण नभए पनि मौसम कस्तो छ र विशेष यहाँको वातावरण कस्तो छ र बाहिर के भइरहेको छ भन्ने कुराहरू हामी निहाल्छौँ र आज कहाँदेखि हुनुहुन्छ जोडिएर साथ सपोर्ट दिनुहोला। धेरै धेरै सम्झना छ, मिठो माया छ। अब म क्यामेरा घुमाएर हामी केही विषयवस्तुमा कुरा गर्दै हामी दृश्य अवलोकन गर्दै अगाडि बढौँ गाइज। र विशेष गरेर आज मौसम चाहिँ पानी पर्न लागिरहेको छ, धेरै दिन भयो धुमिएको जस्तो र अलिकति सबै नेपालीहरूलाई जहाँसम्म बिरमाइलो भइरहेको थियो, मनहरू दुखिरहेको थियो कि अगाडि जुन सरकार हुँदा पनि जनताहरू त्यति सन्तुष्टि भने भएको थिएन र त्यस्तै यति बेला सबैले आशा गरेका छन् कि जो यति बेला अन्तरिम सरकार अर्थात् प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई सबैको आशा र भरोसा के छ भन्दाखेरि उहाँ जसरी अब देश हाँक्नको लागि चाहिँ नि आमाले भान्सा चलाए जस्तै, आमाले घर चलाए जस्तै उहाँले नेपालीलाई माया गरेर, नेपाललाई माया गरेर, देशलाई माया गरेर समृद्ध विकास र सुशासन र सुव्यवस्था जनताको लागि सबै कुरा मिलाएर चाहिँ अगाडि बढाउनुहुनेछ भन्ने सबैको आशा र भरोसा छ। हामी चाहन्छौँ र विशेष गरेर नेपालमा जति भ्रष्टाचार भएको छ यसको छानबिन समिति आयोग पनि उहाँले बनाउनुहुनेछ र अवश्य पनि देशले कोल्टे फेर्नेछन् र नेपाली जनताले अवश्य पनि नयाँ युग सुरुवात भएको हामी महसुस गर्न पाउनेछौँ, यही आशा गरौँ। र सुनसान छ गाइस, सुनसान छ यति बेला पनि। यहाँतिर सदा हिँड्दाखेरि अत्यन्तै भिडभाड हामी देख्न सक्थ्यौँ। विशेष मेन रोडमा भने होइन, यो अलिकति भित्रको रोड हो, तर यहीँ पनि चाहिँ यो काठमाडौँ भ्याली भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै चाहिँ मानिसहरू आवत जावत गरेको, ओहोर दोहोर गरेको हामी देख्न सकिन्थ्यो। तर यति बेला अझै पनि देशमा चाहिँ सङ्कटकालीन अवस्था नै हामी भन्न सक्छौँ। किन भन्दाखेरि अस्ति जुन घटनाहरू घटेपछि धेरैभन्दा धेरै प्रहरी चौकीहरू ध्वस्त भएका छन् अनि प्रहरी प्रशासनहरू यति बेला आफ्नो चौकीतिर फर्किसकेका छैनन्। त्यहाँको जुन संरचनाहरू बनिएको छैन, बस्ने ठाउँ छैन। जे गरे जसो गरे पनि हामी नेपाली नै हौँ। नेपाली नेपाली बिच, दाजुभाइ बिच भएको जुन घटना अत्यन्तै दुःखदायी छ र यसपालिको जुन घटना इतिहासमै अविस्मरणीय एउटा क्षण बनेको छ। र यी साथीहरू, पसलहरू पनि त्यति धेरै खुलिएको छैन, पसलहरू खुल्न बाँकी नै छन्। यति बेला सदा व्यापारीहरू एका बिहानै 4 बजी उठेर पसल खोलेर आफ्नो व्यापार सुरु गरेर सबै लागि परिरहेको देख्न सकिन्थ्यो, तर यति बेला छैन, सबै सुनसान सुनसान छ, सुनसान छ। र विशेष गरेर जे गरे जसो गरे पनि हामी गरिब मुलुक गरिब देशमा दुःख पाउने भनेको चाहिँ जनताले नै हो। किन भन्दाखेरि यो काठमाडौँमा अहिले जति पनि बसोबास गरेका मानिसहरू छन्, नेपाली नागरिकहरू छन्, प्राय यहाँ धेरैभन्दा धेरै स्ट्रगल फेसमा रहेका मानिसहरू हामी देख्न सक्छौँ यहाँ कि यो सहरमा, यो राजधानीमा केही गर्नको लागि मानिसहरू अथवा आफ्नो कसै जीविकोपार्जन गर्नको लागि मात्र पनि यहाँ बसेको देख्न सक्छौँ भने कसै पढ्ने विद्यार्थीहरू, कसै चाहिँ व्यापारको लागि, कसै केही गर्नको लागि यहाँनिर हामी बसेको देख्न सक्छौँ। त्यसो हुँदाखेरि आर्थिक सङ्कट, आर्थिक अवस्थामा पनि पिछडिएको, रोजगारी नभएको देश जहाँनिर यसरी जुन यो घटना घटिरहँदाखेरि सबैलाई भन्दा पनि जनतालाई अत्यन्तै शास्ति परेको, शास्ति समस्या परेको हामी देख्न सक्छौँ कि अब यस्तो घटना घटिसकेपछि रुममै बस्नुपर्ने हुन्छ साथीहरू। रुममै बसेर चाहिँ रुम भाडा तिर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, पैसाको मात्र काम हुन्छ यहाँ। त्यसो हुँदाखेरि यसरी घटनाहरू घटेपछि यहाँको अवस्था हामी अहिले यस्तो देख्न सक्छौँ गाइस। यति बेला म ठ्याक्कै चोकमा आइसकेको छु साथीहरू, र यो चोकमा यति बेला चाहिँ सदा जस्तै सवारी साधनहरू गुड्न थालेको रहेछ, हामी देख्न सक्छौँ। हिजोसम्म त्यति सवारी साधनहरू पातलो चलिरहेको थियो भने आज चाहिँ सवारी साधनहरू गुडिरहेको देख्न सक्छौँ। तर महानगरपालिका रिङ रोडभित्र कुद्ने जुन गाडीहरू, बसहरू भने कमै मात्र कुदेको हामी देख्न सक्छौँ। र यसरी सार्वजनिक यातायात थोरै र अति आवश्यकभन्दा आवश्यक गाडीहरू चाहिँ गुडिरहेको हामी देख्न सक्छौँ। म तपाईँले क्यामेरा घुमाएर देखाउँछु। यसरी देख्न सक्छौँ हामी आफ्नो व्यक्तिगत सवारी साधन लगायत आवश्यक गाडीहरू चाहिँ यति बेला काठमाडौँमा खुलेर गुडिरहेको हामी देख्न सक्छौँ। र यसरी यहाँको अवस्थाहरू हेर्ने हो भनेदेखि सधैँ यहाँ ट्राफिक लाइनहरू, ट्राफिकहरू पनि लाइन लागेर सधैँ यहाँ चेकिङमा बसेको हामी देख्न सक्छौँ यो ज्याप्रा क्रसिङमा। तर यति बेला भने छैन, यो ट्राफिक जुन बस्ने बिच भागमा पनि यो पनि ध्वस्त भएको छ र यहाँ माथि एकजना ट्राफिक चाहिँ हामी देख्न सक्छौँ। अब सायदै छिट्टै प्रहरी प्रशासनहरू पनि आफ्नो जुन सुरक्षातिर फर्केर आफ्नो काम कर्तव्यलाई पुरा गर्नुहुनेछ। र अस्तिको जुन नेपालको घटनाले तहसनहस भएपछि यसरी हामी यहाँ सुनसान जस्तै देख्न सक्छौँ। ट्राफिक प्रहरी एकजना रहेछ, माथि एकजना हामी देख्न सक्छौँ। करिबन यहाँ ट्राफिक प्रहरीहरू धेरैभन्दा धेरै सङ्ख्यामा सधैँ खटेको हामी देख्न सक्छौँ भने अहिलेको अवस्था हामी यहाँनिर यस्तो देख्न सक्छौँ गाइस। धेरै समय भिडियो नलिएको भयो र अहिले यो भिडियो हेर्दाखेरि यसरी हामी यहाँको जुन दृश्य निहाल्न सक्छौँ र यसरी हामी देख्न सक्छौँ साथीहरू। यति बेला चाहिँ अलिकति केही हो कि भनेर हामी शान्त महसुस गर्न सकेका छौँ। र हिजो अस्ति यहाँनिर जति बेला यसरी ध्वस्त भएका छन् प्रहरी चौकी यहाँ थियो साथी हो, जति बेला यो चाहिँ नि के भन्छ आन्दोलनमा यसरी क्षति भएको हामी सबै नेपालीहरूको हो, क्षति बिहोर्नु परेको हामीले नै हो। त्यसले गर्दाखेरि यसरी यहाँ ध्वस्त भएको हामी देख्न सक्छौँ। अब यस्तो घटना घट्न नदिनको लागि अवश्य पनि नेपाल सरकारले कडाभन्दा कडा भनौँ न नेपालमा कानुनलाई सुव्यवस्थित ढङ्गले अथवा नेपालको जो लिडर अब अन्तरिम सरकार लगायत अन्तरिम सरकारपछि फेरि अर्को सरकार जो बन्छ ती सरकारले जनता र देशको लागि अवश्य पनि नयाँ इतिहास रच्नेछन्। जसरी अगाडिको इतिहासलाई फर्केर हेर्ने हो भने कतिपय कुराहरूमा धेरै असन्तुष्टि जनाएको जनताले हामी देख्न सकिन्छ भने जुन अब सरकारले नेपाली र जनताको लागि अत्यन्तै राम्रो काम गरेर इतिहास कोर्नुहुनेछ। हामी यही विश्वास र आशा गरौँ कि जनताले कहिले पनि रुन नपरोस्, कहिले पनि आँसु बगाउन नपरोस्। र अब तपाईँ कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पसलहरू खोलिएको छैन, अस्तिको आन्दोलनले यसरी केही सिसाहरू पनि फुटेको रहेछ। हुन त आन्दोलन भइसकेपछि केही न केही घटनाहरू हुन्छन्। शान्तिपूर्ण आन्दोलन हुँदाहुँदै पनि त्यहाँको समयअनुसार, सिचुएसन अनुसार केही न केही घटना नघटोस् भन्दा भन्दै पनि नचाहेर कहिलेकाहीँ यस्तो घटनाहरू घट्न जान्छन्। अब संयमित बनौँ हामी सबै र हामी सबै चेतनशील प्राणी भएको कारण संयमित भएर हामी अगाडि बढौँ, सचेत रहौँ सबैजना। अनि हामी जनताले देशको लागि खबरदारी गरौँ। अब कहाँ काम बिग्रिरहेको छ, कहाँ के भइरहेको छ, कहाँ भ्रष्टाचार भइरहेको छ, कहाँ काम भइरहेको छैन त्यसमा खुलेर हामीले हाम्रो बोल्ने हक अधिकार, मौलिक हक अधिकारहरू छन्, जसमा लोकतान्त्रिक गणतन्त्र जुन स्थापना भइसकेको यो देशमा हामीले जनताले बोल्न पाउनुपर्ने, खान, बस्न, देख्न, आफूले जुन स्वतन्त्र व्यक्तिगत अभिव्यक्तिमाथि चाहिँ हामीले खुलेर बोल्न पाउनुपर्छ। त्यसो हुँदाखेरि हामीले जहाँ रहे जहाँ रहे जस्तो अवस्थामा भए पनि खबरदारी गरेर हामी अगाडि बढौँ, खबरदारी गरौँ सबैले। र यसरी हामी यति बेला देख्न सकिन्छ साथीहरू, आजको भिडियो चाहिँ नि सुनसान, अस्ति एकदम सुनसान थियो, अब बिस्तारै सबै सार्वजनिक यातायातहरू खुलिरहेको रहेछ र यति बेला यो माइक्रो बसहरू बिहानको हिँडिरहेका छन् आफ्नो गन्तव्यतिर। सुनसान थियो, धेरै यात्रीहरू रोकिरहेका थिए। अब भने आफ्नो गन्तव्यतिर घरतिर जानको लागि पनि सुविधा भइरहेको छ। र अब दसैँ नजिकिँदैछ, दसैँ तिहार आइरहेको छ। दसैँ तिहारको लागि धेरैभन्दा धेरै यात्रुहरू काठमाडौँभन्दा बाहिरिन्छन्, धेरैभन्दा धेरै नागरिकहरू बाहिरिन्छन्। र यसरी हामी देख्न सक्छौँ साथीहरू, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, धेरै सम्झेको छु, धेरै माया छ। यति बेला म ठ्याक्क धेरै भिडियोहरू खिचेर यहाँ यो ठाउँसम्म आइपुगिसकेको छु। धेरै भिडियोहरू मैले आज देखाएँ तपाईँले, आजको दृश्य र अस्तिको परिघटना र हामी सबैले भोग्नु परेको जुन जनधनको क्षति र हरेक कुराले गर्दाखेरि हामीलाई यसरी चाहिँ धेरै समयको बसेपछि मैले भिडियो बनाएको छु। अब निरन्तर भिडियो आउनेछ र तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ। र तपाईँले कस्तो लाग्छ, के लाग्छ, अब हामीले नयाँ नेपालको परिकल्पना गरौँ र नयाँ युगको सुरुवात भइसकेको छ। अवश्य पनि हामी जनताले कहिले रुन नपरोस्, कहिले दुःख पाउन नपरोस्। र यसरी अब धेरै पसलहरू पनि यसरी खुलिरहेको हामी देख्न सक्छौँ। र अब हामी शान्तिको साथ गरौँ, आशा गरौँ। र मैले अघि पनि धेरै कुराहरू गरेँ, कहाँदेखि हुनुहुन्छ जोडिएर मसँग हेर्नुहोला यो भिडियो हेरिसकेपछि भन्दै आजको भिडियोबाट म तपाईँको असफल मिलन पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, बाबा, I love you all.